साथीहरू, हामीले मोबाइल फोनको प्रयोग गरिरहँदा अथवा चलाइरहँदा कहिलेकाहीँ के हुन्छ भने हामी एकदम व्यस्ततामा हुन्छौँ र हाम्रो मोबाइलमा कसैको पनि कल नआओस् भन्ने हामी चाहिरहेका हुन्छौँ। अर्थात् जसले कल गरे पनि कसैको कल नआओस्, यो खालको सेटिङ कसरी गर्ने र कहिलेकाहीँ हाम्रो मोबाइलबाट अन्त कतै पनि कल नजाओस् भन्ने पनि हामीले चाहिरहेका हुन्छौँ। अर्थात् हाम्रोबाट आउटगोइङ कललाई कसरी बन्द गर्ने भन्ने बारेमा आज मैले तपाईँहरूलाई सम्पूर्ण जानकारी दिनेछु प्र्याक्टिकली रूपमै। साथीहरू नमस्कार, म एसडी न्यौपाने, एसडी इन्फो च्यानलमा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आज मैले तपाईँहरूलाई दुईटा कुराहरू, एउटा इन्कमिङ कललाई कसरी ब्लक गर्ने अथवा आउन नदिने, आउने कुनै पनि फोन नआओस् र जाने कुनै पनि फोन नजाओस् भन्नका लागि कसरी हामीले ब्लक गर्ने भन्ने बारेमा सम्पूर्ण कुरा यहाँनिर देखाउन गइरहेको छु। साथीहरू, भिडियोलाई लाइक गर्नुहोला, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
साथीहरू, सबैभन्दा पहिले तपाईँहरूले आफ्नो डायल प्याडमा जानुहोस् अथवा सेटिङमा जानुहोस्, जहाँ गएर तपाईँको यो सेटिङ भेटिन्छ। मैले यहाँ सेटिङ देखाउन गइरहेको छु। जस्तै यहाँनिर म सामसुङको मोबाइलमा देखाइरहेको छु। थ्री डटमा गएँ र यहाँनिर सेटिङमा गएँ, कल सेटिङमा जानु होला। अर्थात् तपाईँले कुनै पनि ठाउँमा छ सेटिङ, कल सेटिङभित्र जानुहोस्। अब कल सेटिङभित्र गइसके तपाईँले यहाँनिर ब्लक नम्बर पाउनुहुनेछ। कुनै एकजना व्यक्तिको मात्रै नम्बरलाई ब्लक गर्नु छ तपाईँले यहाँनिर नम्बर राखेर यहाँनिर ब्लक गर्न सक्नुहुन्छ, एकजनाको मात्रै यहाँनिर अन गर्नुपर्ने हुन्छ भने। अब अलिकति म तल गएँ, यहाँनिर यहाँ विभिन्न अप्सन रहेका छन्, जसमध्ये अलिकति अझ तल जान्छु म। यहाँनिर सप्लिमेन्ट्री सर्भिस भनेको छ एउटा, अदर कल सेटिङ भनेको छ, हेर्नु होला, दुईवटा रहेका छन्। म यहाँनिर सप्लिमेन्ट्री सर्भिसमा गएको छु। अब यहाँ तपाईँले विभिन्न खालका सर्भिसेसहरू पाउन सक्नुहुन्छ। यहाँनिर सिम वानको लागि र सिम टूको लागि अलग अलग छन्। अब सिम वानमा हेर्ने हो भने सो your colour ID, तपाईँले आफ्नो नम्बरलाई कलर आइडीलाई देखाउन चाहनुहुन्छ भने यहाँनिर सो your colour आइडीमा क्लिक गर्नुपर्ने हुन्छ। यदि तपाईँले यहाँनिर नेभर गरिदिनु भने तपाईँले यो अवस्थामा कुनै पनि व्यक्तिलाई कल गर्दा कल लाग्दैन। कल नलाग्ने बनाउन चाहनुहुन्छ, केटाकेटीको हातमा मोबाइल छ भने तपाईँले यहाँनिर नेभर गरिदिनुहोस्, कल तपाईँको कहीँ पनि जाँदैन यसबाट। अब यहाँनिर कल फरवार्डिङ रहेको छ, तपाईँकोमा आउने कल अथवा भिडियो कल अर्कोमा आउने बनाउन सक्नुहुन्छ, नम्बर सेट गर्नुपर्ने हुन्छ। त्यसको बारेमा मैले यसपछिको भिडियोमा लिएर आउनेछु, तपाईँलाई आवश्यक छ भने कमेन्ट गर्नुहोला। र त्यसै यहाँनिर कल ब्यारिङ भनेको छ, हेर्नुहोला तेस्रो अप्सनमा कल ब्यारिङ। कल ब्यारिङमा भिडियो कल भनेको छ, अब सरी भोइस कल र भिडियो कल रहेको छ, मैले भोइस कलमा क्लिक गरेँ। अब कल ब्यारिङ अथवा कललाई ब्लक गर्ने, ब्यारिङ गर्ने के को लागि भन्दा अल आउटगोइङ कललाई तपाईँले रोक्न सक्नुहुन्छ। अल आउटगोइङ कल अफ गर्ने हो भने तपाईँले यसलाई अन गरिदिनु पर्ने हुन्छ, यो अफ भएर जानेछ। यहाँनिर तपाईँले पासवर्ड राख्नुपर्ने हुन्छ, इन्टर your barrier password. त्यसपछि इन्टरनेसनल कललाई मात्रै तपाईँले नजाने बनाउने भने यहाँनिर पासवर्ड राख्नुपर्ने हुन्छ। इन्टरनेसनल कल एक्सपर्ट होम भनेको छ र अल इन्कमिङ कल, इन्कमिङ कल सबैलाई ब्लक गर्ने हो भने तपाईँले यसमा पासवर्ड राख्नुपर्ने हुन्छ। यसरी राखेर सेट गरिदिनु होला। अल इन्कमिङ कल सबै बन्द हुनेछ, यहाँनिर तपाईँले पासवर्ड राख्नु होला मोबाइलको। अब यहाँनिर all incoming call when roaming, रोमिङमा भएको बेला कल आउन बन्द पनि तपाईँले गर्न सक्नुहुन्छ। अब मैले यहाँनिर जस्तै इन्कमिङ सब कललाई यहाँनिर बन्द गर्नलाई पासवर्ड राखिरहेको छु, all incoming call are block भनेको छ यहाँनिर। अब यसरी तपाईँले यहाँनिर आफ्नो आवश्यकता अनुसारलाई काममा ल्याउन सक्नुहुन्छ अथवा प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरेर सेम तरिकाले तपाईँले सिम टूमा पनि प्रयोग गर्न सक्नुहुन्छ, हेर्नुहोला। र यहाँनिर कल वेटिङ भनेको छ। कल वेटिङ भनेको तपाईँको एउटा कल भइरहेको छ र कल हुँदाहुँदै अर्को कल पनि आएको देखाउन चाहनुहुन्छ भने तपाईँले त्यो अवस्थामा कल वेटिङलाई यहाँनिर एक्टिभेट गर्नुपर्ने हुन्छ, अन गर्नुपर्ने हुन्छ। अन गर्नुभएको छ भने यो तपाईँको एउटा कल आइरहेको छ एउटा सिममा र कल हुँदाहुँदै अर्को फोन आइरहेको देखाउने छ। तपाईँले चाहनुभयो भने दुइटै कललाई उठाउन अथवा होल्डमा राख्न सक्नुहुन्छ। सेम तरिकाले सिम टूको पनि तपाईँले यसमा सेट गर्न सक्नुहुन्छ। अब यहाँनिर अदर कल सेटिङ भनेको चाहिँ यसमा रोमिङलाई एसिस्टेन्ट भनेको छ, यसलाई तपाईँले रोमिङ युज गर्ने भने अन गर्न सक्नुहुन्छ। हाइड कन्ट्याक्ट विदाउट नम्बर भनेको छ, नम्बर बिनाको नम्बर नाम मात्रै सेभ छ भने त्यसलाई चाहिँ सबैलाई हाइड गर्न सक्नुहुन्छ। यो कुरा तपाईँले आफ्नो तरिकाले सेट गर्न सक्नुहुन्छ। र अर्को एउटा यहाँनिर सेटिङ तपाईँलाई म बताउन गरेको छु, तपाईँकोमा कसैले पनि कल गरेर डिस्टर्ब नगरोस् भन्ने चाहनुहुन्छ भने तपाईँ यहाँनिर तल जानुहोस् र यहाँनिर एउटा अप्सन तपाईँले पाउनुहुनेछ, यहाँनिर do not disturb भन्ने हेर्नु होला। Do not डिस्टर्बलाई अन गरिदिनु होला। Do not डिस्टर्बलाई तपाईँले अन गर्नु भने यो अवस्थामा तपाईँलाई जसले कल गरे पनि तपाईँकोमा फोन आउने छैन, उता चाहिँ व्यस्त देखाउने छ अथवा त्यो अवस्थामा देखाउने छ भने यतातिर खालि इङ्गेज भएको तपाईँको मिस कल जस्तो मात्रै देखाउने छ। तपाईँले यो सेटिङलाई इनेबल गर्नुहोला, do not disturb भनेर जुन देखाएको छ यसलाई चाहिँ इनेबल गर्नुहोला। यो गर्नुभयो भने तपाईँले सजिलैसँग आफ्नोमा आउने कलहरूलाई बन्द गर्न सक्नुहुन्छ केही समयको लागि र फेरि तपाईँले यसरी खोलिदिनु भयो भने तपाईँको आउने कल सम्पूर्ण चाहिँ आउनेछन्।
साथीहरू, तपाईँले पनि यसरी नै सहिलेसँग सेटिङको माध्यमबाट आउने कलहरूलाई अफ गर्न सक्नुहुन्छ। कललाई मात्रै अफ गर्ने हो अथवा नदेखिने मात्रै बनाउने हो वा के हो त्यो पनि सेटिङ गर्न सक्नुहुन्छ र तपाईँले जाने कललाई पनि यहाँनिर ब्लक गर्न सक्नुहुन्छ।
हवस् त, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।